शान्ति। आज 31/10/2025 कात्तिक 14 गते शुक्रबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुबेको डुङ्गालाई पार लगाउनु छ। मीठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुबेको डुङ्गालाई पार लगाउनु छ। प्रश्नमा छ, सङ्गममा बाबाले कुन चाहिँ विश्वविद्यालय खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? सङ्गममा बाबाले कुन चाहिँ विश्वविद्यालय खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? उत्तरमा छ, राज्य भाग्य प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। हैन, सतयुगी राज्य भाग्य प्राप्त गर्नेको यो यस्तो स्कुल हो, यो ईश्वरीय विश्वविद्यालय हो। यो ईश्वरीय विश्वविद्यालय बाबाले केवल यही सङ्गममा नै खोल्नुहुन्छ। यस्तो विश्वविद्यालय सारा कल्पमा हुँदैन। यस विश्वविद्यालयमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूको राजा बन्छौ। हैन, यो यस्तो विश्वविद्यालय बाबाले खोल्नु भएको छ जहाँ पढाइ पढेर तिमी डबल सिरताज सतयुगको राजकुमार राजकुमारी राजाहरूको राजा बन्न सक्छौ। फेरि एकपटक, राज्य भाग्य प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो विश्वविद्यालय सारा कल्पमा हुँदैन। यस विश्वविद्यालयमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूको राजा बन्छौ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूसँग सबैभन्दा पहिला बाबाले सोध्नुहुन्छ, यहाँ आएर बस्दा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ, किनकि यहाँ तिम्रा कुनै काम धन्दा मित्र सम्बन्धी आदि पनि छैनन्। तिमी यो विचार गरेर आउँछौ, हामी बेहदका बाबालाई भेट्न जान्छौँ। कसले भन्छ? आत्माले शरीरद्वारा भन्छ। पारलौकिक बाबाले यो शरीर लोनमा लिनुभएको छ, यिनीद्वारा सम्झाउनुहुन्छ। यो एकैपटक हुन्छ जुन बेहदका बाबा आएर सिकाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तिम्रो बेडा पार हुन्छ। हरेकको बेडा डुबेको छ। जसले जति पुरुषार्थ गर्दछन् त्यति बेडा पार हुन्छ। गाउँछन् नि, हे माझी मेरो बेडा पार लगाऊ। वास्तवमा हरेक आफ्नो पुरुषार्थले पार जानु छ। जसरी पौडी खेल्न सिकाउँछन्, फेरि सिकेपछि आफै पौडिन्छन्। ती सबै हुन् जिस्मानी कुरा, यी हुन् रुहानी कुरा। तिमीलाई थाहा छ, आत्मा अहिले हिलोको दलदलमा फसेको छ। यसमा हरिणको उदाहरण पनि दिइन्छ। पानी सम्झेर जान्छ, तर त्यो हुन्छ हिलो, त्यसैले त्यसमा फस्छ। कहिलेकाहीँ स्टिमरहरू, मोटर आदि पनि हिलोमा फस्छन्, फेरि तिनलाई उद्धार गर्दछन्। ती सबै हुन् मुक्ति सेना, तिमी हौ रुहानी सेना। तिमीलाई थाहा छ, सबै मायाको दलदलमा फसेका छन्। यसलाई मायाको दलदल भनिन्छ। बाबा आएर सम्झाउनुहुन्छ, यसबाट तिमी कसरी निस्कन सक्छौ। उनीहरूले मुक्त गर्दछन्, त्यसमा मद्दत चाहिन्छ मानिसहरूलाई मानिसको। यहाँ त फेरि आत्मा गएर दलदलमा फसेको छ, हैन? आत्मा यो पाँच विकारको दलदलमा फसेको छ। अब बाबा भन्नुहुन्छ कि बच्चे, सबै आत्मालाई दलदलमा फसेको, विकारको दलदलमा फसेको आत्मालाई त्यहाँबाट निकाल्नु छ। बाबाले मार्ग बताउनुहुन्छ, यसबाट तिमी कसरी निस्कन सक्छौ, फेरि अरूलाई पनि मार्ग बताउन सक्छौ। आफूलाई र अरूलाई मार्ग बताउनु छ। तिम्रो बेडा यस विषय सागरबाट क्षीर सागरमा कसरी जान्छ? सतयुगलाई भनिन्छ क्षीर सागर, अर्थात् सुखको सागर। यो हो दुःखको सागर। रावणले दुःखको सागरमा डुबाउँछन्, बाबा आएर सुखको सागरमा लैजानुहुन्छ।
तिमीलाई रुहानी मुक्ति सेना भनिन्छ। तिमीले श्रीमतमा सबैलाई मार्ग बताउँछौ, हरेकलाई सम्झाउँछौ। दुई बाबा हुनुहुन्छ, एक हदका दोस्रो बेहदका। लौकिक पिता हुँदाहुँदै पनि सबैले पारलौकिक बाबालाई याद गर्दछन्, तर उहाँलाई बिल्कुलै चिन्दैनन्। बाबाले कुनै ग्लानि गर्नुहुन्न, तर ड्रामाको रहस्य सम्झाउनुहुन्छ। यो पनि सम्झाउनको लागि नै भन्नुहुन्छ। यस समयमा सबै मनुष्य मात्र पाँच विकार रूपी दलदलमा फँसेका छन्। आसुरी सम्प्रदाय हुन्। दैवी सम्प्रदायलाई आसुरी सम्प्रदाय गएर नमन गर्दछन्, किनकि उनीहरू सम्पूर्ण निर्विकारी हुन्छन्, हैन? बाबा भन्नुहुन्छ कि पाँच विकार रूपी दलदलमा सबै मनुष्य सम्प्रदाय नै मनुष्य आत्मा भिजेको छ, हैन, त्यहाँ फसेको छ। अब बाबा भन्नुहुन्छ कि बच्चे, त्यो आसुरी सम्प्रदायकालाई तिमीले अब दैवी सम्प्रदायमा ल्याउनु छ। सन्यासीहरूलाई नमन गर्दछन्, उनीहरू पनि घरबार छोडेर जान्छन्, पवित्र रहन्छन्। यी सन्यासी र देवताहरूमा रात दिनको फरक छ। देवताहरूको त जन्म पनि योग बलबाट हुन्छ। यी कुराहरू कसैले जान्दैनन्। सबैले भन्दछन् ईश्वरको गति मत न्यारा, ईश्वरको अन्त पाउन सकिँदैन। केवल ईश्वर वा भगवान भन्नाले त्यति प्रेम आउँदैन। सबैभन्दा राम्रो शब्द हो बाबा। मानिसहरूले बेहदका बाबालाई चिन्दैनन् भने मानौ अनाथ छन्। पत्र पत्रिकामा पनि निकालिएको छ। मानिसहरूले के भन्दछन् र भगवानले के भन्नुहुन्छ। बाबाले कुनै गाली त गर्नुहुन्न, बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बाबाले त सबैलाई चिन्नुहुन्छ नि। सम्झाउनको लागि भन्नुहुन्छ, यिनीहरूमा आसुरी अवगुण छन्, आपसमा लडिरहन्छन्। यहाँ त लड्ने आवश्यकता छैन। उनीहरू हुन् कौरव अर्थात् आसुरी सम्प्रदाय, यी हुन् दैवी सम्प्रदाय। यी हुन् दैवी सम्प्रदाय। बाबा सम्झाउनुहुन्छ, मनुष्यले मनुष्यलाई मुक्ति वा जीवन मुक्तिको लागि राजयोग सिकाउने यो हुन सक्दैन। यस समयमा बाबाले नै तिमी आत्माहरूलाई सिकाइरहनु भएको छ, हैन? मानिसले मानिसलाई यो राजयोग सिकाउन सक्दैन। अब बाबा भन्नुहुन्छ कि बच्चे, म आत्मा, तिमी म परमात्मा शिव बाबा परमधामबाट आएर तिमी आत्माहरूलाई राजयोग सिकाइरहेको छु। देह अभिमानी देही अभिमानीमा फरक हेर कति छ। देह अभिमानबाट तिमी गिर्दै आएका छौ। बाबाले एकै पटक आएर तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। यस्तो होइन, तिमीले सतयुगमा देहसँग सम्बन्ध राख्दैनौ, त्यहाँ त्यो प्रज्ञान हुँदैन। म आत्मा परमपिता परमात्माको सन्तान हुँ। यो ज्ञान अहिले मात्रै तिमीलाई मिल्दछ, जुन प्राय लोप हुन्छ। तिमीले नै श्रीमतमा चलेर प्रारब्ध पाउँछौ। बाबा आउनुहुन्छ नै राजयोग सिकाउन। यस्तो पढाइ अरू कुनै हुँदैन। डबल शिरताज राजाहरू सतयुगमा हुन्छन्, फेरि सिङ्गल ताजवालाहरूको राज्य पनि छ। अहिले त्यो राज्य रहेको छैन। प्रजाको प्रजामाथि राज्य छ। तिमी बच्चाहरूले अहिले राज्य भाग्यको लागि पढ्छौ। यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। तिम्रो नाम लेखिएको छ। उनीहरूले ठिकै छ, नाम त राख्दछन् गीता पाठशाला। पढाउनुहुन्छ कसले? श्रीकृष्ण भगवान वाच भनिदिन्छन्, तर श्रीकृष्णले त पढाउन सक्नुहुन्न। श्रीकृष्ण त आफै पाठशालामा पढ्न जानुहुन्छ। राजकुमार राजकुमारी कसरी स्कुलमा जान्छन्? त्यहाँको भाषा नै अर्कै हुन्छ। यस्तो पनि होइन, संस्कृतमा गीता गाइएको हो। यहाँ त अनेक भाषाहरू छन्। जस्ता राजा हुन्छन् उनीहरूले आफ्नो भाषा चलाउँछन्। संस्कृत भाषा कुनै राजाहरूको भाषा होइन। बाबाले कुनै संस्कृत सिकाउनुहुन्न। बाबाले त राजयोग सिकाउनुहुन्छ सतयुगको लागि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, प्रतिज्ञा गराउनुहुन्छ। यहाँ जो पनि आउँछन् उनीहरूलाई प्रतिज्ञा गराइन्छ, काममाथि विजय पाउनाले तिमी जगतजित बन्छौ। यो हो मुख्य विकार।
यो हो मुख्य विकार। यो हिंसा द्वापरदेखि चल्दै आएको छ। जसबाट वाम मार्ग सुरु भयो। देवताहरू कसरी वाम मार्गमा जान्छन् त्यसको पनि मन्दिर छ। यहाँ धेरै फोहोरी चित्र बनाएका छन्। बाँकी वाम मार्गमा कहिले गए त्यसको तिथि मिति छैन। सिद्ध हुन्छ काम चितामा बसेका हुनाले काला बन्दछन्, तर नाम रूप परिवर्तन हुन्छ। काम चितामा चढ्नाले आइरन एजेन्ट बन्न पुग्छन्। अहिले त पाँच तत्त्व पनि तमोप्रधान छन् नि, त्यसैले शरीर पनि यस्ता तमोप्रधान बन्छन्। जन्मदेखि नै कोही कस्ता कोही कस्ता हुन्छन्, हैन? यहाँ प्रकृति नै तमोप्रधान छ। सम्पूर्ण चिज तमोप्रधान भएको हुनाले जन्मदैदेखि कसैको शरीर कस्तो छ, कसैको शरीर कस्तो छ। बाबा भन्नुहुन्छ कि कोही कस्ता कोही कस्ता हुन पुग्छन्, तर त्यहाँ एकदम सुन्दर शरीर हुन्छ, हैन? तर सतयुगमा प्रकृति नै सतोप्रधान हुने भएको कारणले शरीरमा कुनै पनि अङ्गभङ्ग त्यस्तो नराम्रो भन्ने हुँदैन। बाबा भन्नुहुन्छ कि शरीर एकदम सुन्दर मिल्छ। अहिले तमोप्रधान हुनाले शरीर पनि यस्ता यस्ता छन्। मानिसहरूले ईश्वर प्रभु आदि त भिन्न भिन्न नामले याद गर्दछन्, तर ती बिचराहरूलाई थाहा नै छैन आत्माले आफ्नो बाबालाई याद गर्दछ। हे बाबा आएर शान्ति दिनुहोस्। यहाँ त कर्मेन्द्रियहरूबाट पाठ खेलिरहेका छन् भने शान्ति कसरी मिल्छ? विश्वमा यी लक्ष्मी नारायणको राज्य भएको समयमा शान्ति थियो, तर कल्पको अवधि लाखौं वर्ष भनिदिएका छन् भने बिचरा मानिसहरूले कसरी बुझ्दछन्? यिनीहरूको राज्य हुँदा एक राज्य एक धर्म थियो, अरू कुनै खण्ड यस्तो भनिँदैन। एक धर्म एक राज्य हुन्छ। यहाँ आत्माले माग्दछ एक राज्य होस्। तिम्रो आत्मालाई थाहा छ अब हामीले एक राज्य स्थापना गरिरहेका छौँ। त्यहाँ सारा विश्वका मालिक हामी हुन्छौँ। बाबाले हामीलाई सबै थोक दिनुहुन्छ। कसैले पनि हामीबाट राज्य भाग्य खोज्न सक्दैन। हामी सारा विश्वका मालिक बन्छौँ। विश्वमा कुनै सूक्ष्म वतन मूल वतन हुँदैन। यो सृष्टिको चक्र यहाँ नै घुमिरहन्छ। यसलाई बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै जान्नुहुन्छ। यस्तो त होइन, रचना रच्नुहुन्छ। बाबा आउनुहुन्छ नै सङ्गममा पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउन। बाबा दूर देशबाट श्रृङ्गार गरिरहनु भएको छ। त्यसको साथसाथै फेरि शरीरको पनि श्रृङ्गार हुन्छ। बाबाले हामी आत्माहरूको श्रृङ्गार गरिरहनु भएको छ। आत्मा पवित्र भएपछि फेरि शरीर पनि सतोप्रधान मिल्छन्। सतोप्रधान तत्त्वबाट शरीर मिल्दछ। यिनीहरूको सतोप्रधान शरीर छ नि, त्यसैले स्वाभाविक सुन्दरता हुन्छ। गायन पनि गरिन्छ, धर्म शक्ति हो। अब माइट वा शक्ति कहाँबाट मिल्यो? एउटै देवी देवताको धर्म छ जसबाट माइट मिल्छ। यी देवताहरू नै सारा विश्वका मालिक बन्दछन्, अरू कोही विश्वका मालिक बन्दैनन्। तिमीलाई कति माइट मिल्दछ? लेखिएको पनि छ, आदि सनातन देवी देवता धर्मको स्थापना शिव बाबाले ब्रह्माद्वारा गर्नुहुन्छ। यी कुराहरू दुनियाँमा अरू कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, मैले ब्राह्मण कुल स्थापना गर्छु, फेरि तिनीहरूलाई सूर्यवंशी राज्य वंशमा ल्याउँछु। जसले राम्रोसँग पढ्दछन् उनीहरू पास भएर सूर्यवंशीमा आउँछन्। हो, सबै ज्ञानको कुरा। उनीहरूले फेरि स्थूल बाण हतियार आदि देखाइदिएका छन्। बाण चलाउन पनि सिक्दछन्। साना बच्चाहरूलाई पनि बन्दुक चलाउन सिकाउँछन्। फेरि तिम्रो यो हो योगको बाण। बाबा भन्नुहुन्छ, म एक्लै याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। एक बाबाको यादले नै आत्माको विकर्म विनाश गर्न सकिन्छ। हिंसाको कुनै कुरा नै छैन। तिम्रो पढाइ हो गुप्त, तिमी हो आध्यात्मिक रुहानी मुक्ति सेना। यो कसैलाई थाहा छैन रुहानी सेना कसरी हुन्छ। तिमी हो गुप्त आध्यात्मिक रुहानी मुक्ति सेना। सारा दुनियाँलाई तिमीले मुक्त गर्छौ। सबैको बेडा डुबेको छ, बाँकी सुनको लङ्का कुनै छैन। यस्तो होइन, सुनको द्वारिका तल गएको छ।
यो निस्किएर आउँछ होइन। द्वारिकामा पनि यिनीहरूको राज्य थियो, तर सतयुगमा थियो। सतयुगी राजाहरूको ड्रेस नै अलग हुन्छ, त्रेताको अलग, भिन्न भिन्न ड्रेस, भिन्न भिन्न रसम रिवाज हुन्छ। हरेक राजाको रसम रिवाज आ आफ्नो हुन्छ। सतयुगको त नाम लिने बित्तिकै दिल खुसी हुन्छ, भनिन्छ नै स्वर्ग प्याराडाइज। तर मानिसहरूले केही पनि जान्दैनन्। मुख्य त हो देलवाडा मन्दिर, हुबहु तिम्रो यादगार हो। मोडल त साना साना बनाउँछन्, यी बिल्कुल एकुरेट मोडलहरू हुन्। शिव बाबा हुनुहुन्छ, आदिदेव पनि छन्, माथि वैकुण्ठ पनि देखाइएको छ। शिव बाबा हुनुहुन्छ भने अवश्य रथ पनि हुन्छ। आदिदेव बसेका छन्, यो पनि कसैलाई थाहा छैन। यो शिव बाबाको रथ हो। महावीरले नै राज्य प्राप्त गर्दछन्। आत्मामा तागत कसरी आउँछ यो पनि तिमीले अहिले बुझेका छौ। घरिघरि आफूलाई आत्मा सम्झ। हामी आत्मा सतप्रधान हुँदा पवित्र थियौँ। शान्तिधाम सुखधाममा अवश्य पवित्र नै रहन्छौँ। अब बुद्धिमा आउँछ, यो कति सहज कुरा हो। भारतवर्ष सतयुगमा पवित्र थियो, त्यहाँ अपवित्र आत्मा रहन सक्दैन। यति सबै पतित आत्माहरू माथि कसरी जान्छन्? अवश्य पवित्र बनेर नै जान्छन्। आगो लाग्दछ, फेरि सबै आत्माहरू जान्छन्, बाँकी शरीर त रहन्छ नि। यी सबै निशानीहरू पनि छन्। होलिकाको अर्थ कसैले कहाँ बुझ्दछन् र सारा दुनियाँ यसमा स्वाहा हुन्छ। यो ज्ञान यज्ञ हो। ज्ञान शब्द निकालेर बाँकी रुद्र यज्ञ भनिदिन्छन्। वास्तवमा यो हो रुद्र ज्ञान यज्ञ। यो यज्ञ ब्राह्मणद्वारा नै रचिन्छ। सच्चा सच्चा ब्राह्मण तिमी हौ। प्रजापिता ब्रह्माका त सबै सन्तान हुन् नि। ब्रह्माद्वारा नै मनुष्य सृष्टि रचिन्छ। ब्रह्मालाई नै आदि पिता भनिन्छ। यिनको वंशावली हुन्छ नि। जसरी अलग अलग वंशको वंशावली राख्दछन्। तिम्रो बुद्धिमा छ, मूल वतनमा छ आत्माहरूको वंशावली। कायदा अनुसार श्री बाबा फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि लक्ष्मी नारायण आदि यी सबै हुन् मनुष्यका वंशावली। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, रूहानी मुक्ति सेना बनेर स्वयंलाई र सबैलाई सही मार्ग बताउनु छ। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। दोस्रा पोइन्ट, ज्ञान योगबाट पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन। आत्मा पवित्र बनेमा शरीरको श्रृङ्गार स्वतः हुन्छ। वरदानमा छ, किनारा गर्नुको सट्टा हर पल बाबाको सहाराको अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। किनारा गर्नुको सट्टा हर पल बाबाको सहाराको अनुभव गर्ने निश्चय बुद्धि विजयी भव। विस्तारमा छ, विजयी भवको वरदानी आत्माले हर पल स्वयंलाई सहाराको छत्र छायामा अनुभव गर्छ। उसको मनमा संकल्पमा मात्र पनि बेसहारा वा एक्लोपनको अनुभव हुँदैन। कहिले उदास वा अल्पकालको हदको वैराग्य आउँदैन। उनीहरूले कहिले कुनै कार्यबाट, समस्याबाट, व्यक्तिबाट किनारा गर्दैनन्, तर हर कर्म गर्दै, सामना गर्दै, सहयोगी बन्दै बेहदको वैराग्य वृत्तिमा रहन्छन्। स्लोगन, एक बाबाको साथमा बस र बाबालाई नै आफ्नो साथी बनाऊ। एक बाबाको साथमा बस र बाबालाई नै आफ्नो साथी बनाऊ। अव्यक्त इसारामा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर।
विस्तारमा छ, दिव्य बुद्धि रूपी विमानद्वारा सबैभन्दा अग्लो शिखरको स्थितिमा स्थित भएर अव्यक्त वतनवासी बनेर विश्वका सर्व आत्माहरूप्रति शुभ भावना र श्रेष्ठ कामनाको सहयोगको लहर फैलाऊ। योगको प्रयोगद्वारा दुखी अशान्त आत्माहरूलाई शान्ति र शक्तिको सकाश देऊ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुबेको डुङ्गालाई पार लगाउनु छ। प्रश्नमा थियो, सङ्गममा बाबाले कुन चाहिँ विश्वविद्यालय खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? उत्तरमा थियो, राज्य भाग्य प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो विश्वविद्यालय सारा कल्पमा हुँदैन। यस विश्वविद्यालयमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूको राजा बन्छौ। अच्छा, ओम शान्ति। आज 31 तारिक, आज अव्यक्त बाबा मिलनको दिन हो हैन। आज मधुबनमा बाबा आउनुहुन्छ, त्यसैले आज दिनभरि हामीले आफ्नो स्थितिलाई पनि अव्यक्त बनाएर बेलुका साँझ अव्यक्त मिलन बाबासँग मनाउनेछौँ। ओम शान्ति।